नमस्कार। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसिंह एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.suklaphataKhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट गरेर विभिन्न 6-7वटा मिडियाबाट देखेर हामी चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कार्यक्रम छ समय सन्दर्भमा। विशेष गरेर यो कार्यक्रममा हामीहरूले समाजमा रहेका त्यस्ता व्यक्तित्वहरूसँगको भलाकुसारी गर्ने गर्छौँ जसले सकारात्मक परिवर्तनका लागि विकासका कुराहरूमा दिनदुखीका विषयवस्तुहरूलाई उठान गरेर उहाँहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर यो रेडियो कार्यक्रम हामीहरूले सञ्चालन गर्ने गरिरहेका छौँ। विगत लामो समयदेखि हामीहरूले यो मिडिया क्षेत्रमा काम गरिरहँदा त्यस्ता थुप्रै व्यक्तित्वहरू जो चाहिँ जसको आवाजविहीनको आवाज बन्न सफल भएका छौँ, त्यस्तै क्षेत्रमा रहेर केही व्यक्तित्वहरूले काम पनि गरिराख्नु भएको छ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भूमि समस्या समाधान आयोग जिल्ला समिति कञ्चनपुरका निवर्तमान अध्यक्ष हुनुहुन्छ नेत्र प्रकाश पन्त। उहाँले चाहिँ विगत लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको छ। सामाजिक क्षेत्रमा पनि उहाँ सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँको अवस्था, उहाँको दैनिकी जीवन र उहाँले चाहिँ यो क्षेत्रमा आउनुभएका अवस्थाहरू, उहाँले चाहिँ आफ्नो सामाजिक क्षेत्रमा गरेका विभिन्न सकारात्मक परिवर्तनका कार्यहरूमा रहेर हामी आजको यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सबै ठिक छ। हजुरलाई आराम छ।
के छ यो पछिल्लो अवस्था, केमा व्यस्तता हुनुहुन्छ, के छ?
पछिल्लो अवस्था यो भूमि समस्या समाधान आयोग कञ्चनपुरकै यो काममा व्यस्त थियौँ। अब त्यहाँको अध्यक्षको हैसियतले अब थुप्रै कामहरू गरिरहेका थियौँ।
हजुर
अब यो दुई दुई पटक राज्यले आयोगमाथि आक्रमण गरेको छ, दुई दुई पटक भङ्ग गरेको छ।
हजुर।
त्यस कारण पनि अब धेरै कामहरू गर्न सकिएनन्। अब त्यही पनि प्रयत्न त्यसैमा थियौँ।
अब यो सरकारले अहिले जसरी भूमि समस्या समाधान आयोग भनेर यसलाई चाहिँ विघटन गरेको छ होइन, के हुन्छ यसको दीर्घकालीन असर देख्नु भएको छ या होइन यसले चाहिँ के राम्रो गर्छ भन्ने पाउनु भएको छ, के हुन्छ अब?
हजुर। अनि यसको दुइटै पक्षबाट हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
पहिलो कुरा त के हो भने निश्चित रूपमा दीर्घकालीन असर यसमा पर्छ। अब पूर्जा पाउने पाउने अवस्थामा सेवाग्राही भएको अवस्थामा आएर हठात यसरी भङ्ग गरिनु, दुई दुई पटक, एक वर्षमा दुई पटक आयोग भङ्ग गरिनु, यो चाहिँ गरिब जनताहरूमाथिको ठुलो प्रहार नै हो।
हजुर।
र मैले त्यसलाई चाहिँ त्यसरी हेरेको छु। र अब नयाँ सरकार आएको छ, अब यसले केही राम्रो गर्छ कि भन्ने एउटा सबैमा ऊ छ। अब त्यो गरोस् भन्ने शुभकामना पनि छ मेरो।
के छ कञ्चनपुर जिल्लाको अवस्थामा कुरा गरौँ। फर्स्ट मैले यहाँलाई जानकारी गराउन चाहेँ, के छ अब यो कञ्चनपुर जिल्लामा अब कतिपय व्यक्तित्वहरू पूर्जा पाउने आशमा हुनुहुन्थ्यो होइन, कतिपय भनौँ न दलित सुकुम्बासीहरू हुनुहुन्छ र भूमिहीन दलितहरू हुन्छ होला, अव्यवस्थित बसोबासीका कुराहरू छन्, उहाँहरूले चाहिँ अब लाल पूर्जा पाउँछ भन्ने एउटा आशा बोकिराखेमा अचानक अहिलेको सरकारले यो गठन गरिरहँदा यसको असर के पर्छ जस्तो लाग्छ यहाँलाई?
यो मैले थोरै यसको टाइमलाइनमा पनि जानुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
हामी नियुक्त भएको माघको महिनामा करिब करिब सबै नियुक्तिहरू पुरा भएको थियो सरकारबाट।
अह
र फागुन चैत फागुनको महिनामा अफिस व्यवस्थापनमै हामी लाग्यौँ। अनि कोअर्डिनेसन गर्नुपर्ने, म्यानेजमेन्ट गर्नुपर्ने, थुप्रै कार्यालयहरूसँग स्थानीय निकायहरूसँग गर्नुपर्ने त्यो काममा हामी व्यस्त भयौँ।
अह
र त्यसपछि प्राविधिक कर्मचारीहरू नियुक्त गर्नुपर्ने त्यो केन्द्रीय कार्यालयले गरेको थियो, खासमा मन्त्रालयले गरेको थियो। त्यसमा पनि अब कर्मचारी अब यो अमिन साहबहरू अनि सर्वेक्षक साहबहरूलाई भर्ना गर्न करिब करिब 2 महिना प्रक्रियामा लाग्यो र त्यसले जेठ महिनासम्मको समय लियो।
हजुर। अह
असार महिनामा पानी सानी पनि परेपछि अब त्यो काम गर्ने वातावरण थिएन। तैपनि हामी के गर्यौँ भने यो पहिचान प्रमाणीकरणको काम जम्मै बाँकी थियो। त्यो पहिचान प्रमाणीकरण नगरिकन पूर्जा दिन नसकिने, त्यस कारण त्यो काममा लागेर हामीले असारबाट लिएर करिब करिब साउनको 5-7 गतेसम्म त्यो काम सक्यौँ।
हजुर
दुईवटा पालिकामा पहिचान प्रमाणीकरणको काम सकेर पूर्जा बनाउने अभियानमा लाग्यौँ। र त्यति बेला हामीले अब जम्मा जम्मी साउनको 8 गतेबाट भदौको 23 गतेसम्म 44-45 दिन मात्रै काम गर्ने मौका पाइयो यो पुरै अवधिमा।
हजुर। ए ए सुरु भयो हो।
त्यसपछि जेनजी आन्दोलन सुरु भयो, आयोग भङ्ग भयो।
अह
अनि असारमा गएर आयोगको फैसला आयो। फैसला आइसकेपछि पनि सरकार र कर्मचारीहरू, मन्त्रालय कर्मचारी, जिल्लाको नापी लगायतको अन्य मालपोत वनको पनि त्यति राम्रो सहयोग देखिएन, पूर्वाग्रही देखियो सरकार पनि। अब त्यसले गर्दाखेरि काम गर्न सकिएन, काम गर्ने वातावरण भएन।
अह
फैसला आइसकेपछि पनि अब यो पूर्ण पाठ नआइकन तपाईँहरू काम गर्नु मिल्दैन भनेर काम साम रोक्यो। यद्यपि हामीले काम रोकेनौँ। हामीले के गर्यौँ भने त्यो सिग्नेचरै गर्ने कुराहरू त्यो तिनीहरूले असोक गर्ने ठाउँ छोडेर बाँकी तलबाट जति काम गर्न सकिन्थ्यो जनताको त्यो काम टुङ्ग्याउँदै ल्यायौँ र
हजुर।
करिब करिब 7वटा पालिकाको त पूर्ण रूपमा अब यो पहिचान प्रमाणीकरणको काम सकिसकेको छ पालिका लेभलबाट।
ए ए
र दुईवटा पालिकामा त्यति बेला आगजनी भए हुनाले शुक्लाफाटा र कृष्णपुरमा त्यो फेरि दोबारा गर्नु पर्यो। त्यो काम पनि अब अधिकांश वडाहरूमा सकिसकेको छ।
ए ए
थोरै बाँकी छ, मलाई लाग्छ जेठको 15 गतेसम्म त्यो टुङ्गिन्थ्यो होला।
हजुर।
अब सायद अब आउने उसले पनि गर्ला नि, त्यो टुङ्गेला। र नापीको काम पनि 80% जति काम सकिसकेको छ।
हजुर,
र आजको डेटमा अब आउने टिमले काम गर्नु पर्यो भने हरेक महिना 5 देखि 8,000 7,000 पूर्जा बाँड्न सकिन्छ।
भनेको हामी तयारी अवस्थामा छौँ त्यो सबै।
एकदमै तयारी अवस्थामा छ, खालि पूर्जा बनाउने काम मात्रै बाँकी छ, जो काममा उहाँहरूले सहयोग गर्नु पऱ्यो, गर्नु दिनु भएन। यदि त्यो आयोग भङ्ग नभएको भए हामी पुसमै 25,000 पूर्जा बाँड्ने तर्खरमा थियौँ।
कञ्चनपुर जिल्लामा।
कञ्चनपुर जिल्लामा 25,000 पूर्जा बाँड्ने तर्खरमा थियौँ। अहिलेसम्म त हामी कमसेकम 30-40 हजार पूर्जा बाँडिसक्थ्यौँ, तर त्यो मौकै दिएन। अब पूर्वाग्रही भएपछि काम गर्न नदिएपछि के हुन्छ?
अब यो जुन नयाँ सरकार गठन भएको छ नेपालमा होइन, के छ अब यो राजनीतिक हिसाबले नै यो विघटन गरिया हो या के हो यो, किन
अब यो मलाई यो कस्तो लाग्छ भने
सरकारले त अब यो जसरी अहिले काम गरिराख्नु भएको छ तपाईँहरूले होइन, विपन्न गरिब दलितहरूकै लागि जो जग्गा विहीन छ तिनीहरूकै लागि काम गरेर होइन तपाईँहरू, किन यो विघटन भयो?
मलाई के लाग्छ भने यसको इतिहास हामीले हेऱ्यौँ भने सरकार विघटन हुने बित्तिकै सबैभन्दा पहिलो प्रहार आयोगमा हुन्छ। अहिले मात्रै होइन, विगतमा पनि हामीले हेऱ्यौँ भने त्यो आयोग सरकार परिवर्तन हुने, आयोग विघटन हुने, फेरि नयाँ आयोग बन्ने, नयाँ सरकार बन्ने, यी सबै कारणले गर्दाखेरि यो अवस्था यहाँ आइपुग्यो।
विगतका इतिहास पनि त्यस्तै छ। हजुर,
खासमा यो त एउटा मिसन हो नि, आयोग भनेको मिसन हो।
हो,
यसलाई सर्टेन एउटा टाइम दिएर, जस्तो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा सकाए यसलाई भनेर त्यो पहिले नै गरेको भए, अब अहिलेको आयोगको मैले कुरा गरेको होइन, पहिलेको आयोगलाई पनि यो काम हामीले दिएको भए त यो त अहिलेसम्म यो समस्याको रूपमा रहँदैन थियो। तर यो त सरकारको गलत नीति अनि उसको चाहिँ गलत अभिलेखका कारणका कारण, उनका गलत नीति नियमका कारण नै यो समस्या भएको हो। यहीँ पनि हामीले हेऱ्यौँ भने अब यो धेरैजसो ठाउँमा अब यो पूर्जा पहुँच हुनेले त पूर्जा लिएका छन् नि, पूर्जा पाएका छन् नि, पहुँच नहुने मान्छेले पूर्जा पाएको छन्।
पाइसकेको छ।
म सानो उदाहरण दिउँ, लालझाडी गाउँपालिका, बेलौरी गाउँपालिका जहाँ राणा, बेलडाँडी गाउँपालिका जहाँ राणा बस्ती छ, त्यो राणा बस्ती मलाई थाहा भएअनुसार हाम्रा बुवाहरूले पनि पहाडबाट आएर माइग्रेट भएर आएर उहाँहरूकोमा धान कुटेर अधिया गरेर त्यसरी गुजारा गरेको मलाई याद, मैले सुनेको छु, सम्झना पनि छ। भने ती मान्छेहरूले अहिलेसम्म पूर्जा पाएका छैनन्, तर ती मान्छेहरू जो अरू थिए उनले पूर्जा लिइसके पहुँचका भरमा।
पाएको छैन। ए लिइसकेको छ।
ती मान्छे बडा अन्याय भएको छ यो गरिबमाथि।
अब यो के हुन्छ? अब यो एकातिर चाहिँ सरकारले नयाँ चाहिँ अब नयाँ देशलाई चाहिँ नयाँ अवस्थामा विकासका कुरादेखि लिएर होइन, पछि परेका व्यक्तिहरूलाई अगाडि ल्याएर यो खालको चाहिँ एउटा रणनीति बनाएर अवस्थामा अब यो अहिले अचानक फेरि ती भूमिहीन होइन, भूमिहीन दलितहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीलाई चाहिँ यो घाँटी च्यापेर मार्ने अवस्था ल्यायो हो यो।
यो एक खालले अब अलिकता सुझबुझ नभएकै जस्तो मलाई लाग्छ। यो के थियो भने यो आयोग गठन गर्दाखेरि 3वटा क्याटेगोरीमा यसलाई छुट्याएको थियो। 1000 जति निवेदन आएकोलाई 1 वर्षको कार्यकाल, त्यसपछि त्यसै गरेर 2 वर्ष 3 वर्षको कार्यकाल थियो।
ए
1 वर्षको कार्यकाल सकिसकेको थियो अनि त्यहाँ उहाँहरूले आफ्नो मान्छे राख्नै पर्ने भए त्यहाँ राखे हुन्थ्यो, वा अब राम्रो काम भएको थियो भने निरन्तरता दिँदा पनि हुन्थ्यो। अब 2 वर्ष कार्यकाल भएको 4-5 महिना मात्रै बाँकी थियो। 4-5 महिना त्यो काम लिएर स्पिडअप गरेर त्यहाँ फेरि लो मान्छे फेर्नु पऱ्यो, त्यो हुन्थ्यो।
हजुर,
र अलि धेरै निवेदन भएको ठाउँमा 3 वर्ष कार्यकाल थियो, त्यहाँ पनि अब मलाई लाग्छ अब 15-16 महिना मात्रै बाँकी थियो र त्यो स्पिड, त्यो गतिलाई नरोकेर उहाँहरूले काम अगाडि बढाउनु भए भए राम्रो हुन्थ्यो। अब यसले गर्दाखेरि निराशा मात्रै फैलिएको छ जनतामा, त्यो राम्रो सन्देश गएको छैन।
छैन होइन। यतिखेर हामी चाहिँ कार्यक्रम समय सन्दर्भमा छौँ। विशेष गरेर पछिल्लो समयमा सरकारले जुन विघटन गरेको अवस्थाहरू छ भूमि समस्या समाधान आयोगलाई, कञ्चनपुर जिल्लाको अवस्था के छ, कसरी हामी काम गरेका थियौँ र अबको भनौँ न चुनौती समस्याहरू के रहनेछन् भनेर हामीसँग निवर्तमान अध्यक्ष नेत्रप्रकाश पन्तजी हुनुहुन्छ। उहाँसँगको भलाकुसारी हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। के छ अब यो कञ्चनपुर जिल्लाको कुराकानी गरौँ। कतिपय अवस्थामा चाहिँ भनौँ न अब तयारी पनि भइसकेको थियो होला, यहाँहरूले गरिसक्नु भएको थियो होला। कञ्चनपुरको अवस्था कस्तो पाउनु भएको छ तपाईँहरूले, के छ अवस्था कञ्चनपुरको?
अहिले अब नापीको काम मैले अघि पनि भने 80% जति काम सकिसकेको, थोरै काम बाँकी छ। त्यो काम पनि अब निरन्तर चलिरहन्छ। पूर्जा बाँड्ने काम, नाप्ने काम, नक्साङ्कन गर्ने काम सँगसँगै गरेर जाँदाखेरि अब यो समस्या मलाई लाग्छ 1 वर्षमा टुङ्गिन्छ होला। अहिलेको जुन हाम्रो कामको स्पिड छ यसलाई चाहिँ निरन्तरता दिने हो भने 1 वर्षमा यो काम सकिन्छ। किनभने महिनामा 5,000 7,000 हजुर हजुर सकिसकेका छ।
80% त सकिसक्नु भएको छ नि तपाईँहरूले, 80% काम सकिसक्नु।
पहिचान प्रमाणीकरणको काम हामीले सकिसकेका छौँ। खालि दुईवटा पालिकाको केही वडाहरू मात्रै बाँकी छ। नापीको काम 80% भन्दा बढी सकिसकेको छ।
हजुर,
अब खालि नक्साङ्कन गर्ने र पूर्जा बाँड्ने काम मात्रै बाँकी छ। त्यो कामका लागि त मलाई लाग्छ महिनामा 5-7 हजारको दरले बाँड्यौँ भने पनि 1 वर्षमा काम टुङ्गिन्छ।
सकिन्छ होइन।
सकिन्छ।
एउटा आम व्यक्तिले भूमिसँग रहेर भनौँ न उसको चाहिँ अधिकार पनि हो नि त, भूमिको उपभोग गर्नु पाउनु पर्ने। किन त यो विघटन के का लागि, के किन यो?
अब यो मैले पनि अब यति धेरै त बुझेको छैन, तर खासमा यो राजनीतिक पूर्वाग्रह, राजनीतिक यो चाहिँ कारणले गरेको जस्तो मलाई लाग्छ। होइन भने त समस्या समाधानै गर्ने हो भने त अब अहिलेको आयोगले त एकदम राम्रोसँग काम गरेको छ, देशैभरि राम्रो भएको थियो, यद्यपि कहीँ नराम्रो पनि भयो होला, त्यो नराम्रो भएको ठाउँमा त स्पष्टीकरण सोधेर उसको पर्फर्मेन्स इभ्यालुएसन गरेर पनि त हटाउन सकिन्छ नि।
सकिन्छ।
त्यो काम राज्यले सोचेन, त्यता जान खोजेन, स्क्यान्डलमै बढी जान खोज्यो। अब भत्काउने गर्ने, डोजर लाउने, चिठी पठाउने, आतङ्कित गर्ने।
ए
अब आतङ्कित गरेर डोजर लगाएर पत्र पठाएर मिडियामा चाहिँ फुकेर समस्या समाधान हुँदैन, संसारमा कहीँ भएको पनि छैन।
भनेपछि यो भूमि समस्या समाधान आयोगमा पनि डोजर लाग्यो।
भूमि समस्या समाधान आयोगमै डोजरै लाग्यो नि। अब तपाईँको ठिक छ, केही मान्छेहरू गलत पनि होलान् त्यहाँ, त तपाईँले डोजर लगाइदिनु भयो, बस्तीका बस्तीमा डोजर लगाइदिनु भयो, अनि त्यसपछि तपाईँले पहिचान प्रमाणीकरण गर्न थाल्नुभयो भने के हुन्छ? सुरुमै पहिचान प्रमाणीकरण गरेर जो वास्तविक सुकुम्बासी उसलाई दिने, अर्कोलाई समय दिएर उसलाई हटाउने, त्यो प्रक्रिया पो राम्रो हुन्थ्यो त। सबका सब डोजर लगाएर सडकमा ल्याइदिने, अनि अहिले त्यो पनि यस्तो बर्सातको बेलामा काठमाडौँमा त अलिक कम होला, तराईमा त अहिले त गर्मीको बेला छ, हैजा हुने, जो सर्पको डर, अर्को डर, हरेक कुराको छ नि, समस्या छ नि।
गाह्रो छ। हजुर।
त्यसरी अपमानित गर्ने काम चाहिँ राज्यले गरेको, त्यो राम्रो काम गरेको होइन।
जस्तो अब यो कतिपय अहिले त उच्च अदालतले पनि अब त्यो रोकेको छ होइन, सुकुम्बासी बस्ती नहटाउ भन्ने कुराहरू आइराखेका स्थितिहरू छ। के हुन्छ अब कञ्चनपुर जिल्लामा दीर्घकालीन असर के पर्न सक्छ यसको, के हुन्छ?
अब यो अदालतले दिने कुरा पनि अब जस्तो काठमाडौँको हकमा त अब सबै कुरा टुङ्गिएपछि अदालतबाट आएपछि कस्तो भन्छ नि, त्यो दिनमा राको बालेको त केही अर्थ हुँदैन होइन, राको त राति बाल्नुपर्छ, समयमा आउनुपर्छ, त्यो आएन।
जस्तो भयो होइन। हो।
यद्यपि त्यसले अब यो अलिकता राहत महसुस गरेका छन् नेपाली जनताले, यो भूमिहीन दलित सुकुम्बासीहरूले।
हजुर,
तर त्यसमा पनि अब अहिलेको सरकार त केही कुरा पनि नमान्ने, अदालतको निर्णय पनि नमान्ने खालको देखिया छ नि त।
नमान्ने। हजुर।
त्यो अतिवादी जुन एउटा शैली छ, त्यसले मैले कहाँ बालेनको ऊ पढेको थिएँ आज स्ट्याटस, अब त्यो अदालतले त्यो गरेको छ भने पनि त्यो चाहिँ हामी रोक्दैनौँ भन्ने खालको,
ए त्यो निरन्तर दिन्छ भन्ने खालको होइन।
निरन्तरता दिन्छु भन्ने खालको त्यो सुनेको छु।
ए
त्यसले देश बन्दैन, मुलुक बन्दैन।
हजुर। यो अब के हुन्छ, यसको समाधानको उपायहरू के देख्नु भएको छ यहाँले, के हुन्छ यस्तो?
यसको समाधान त अब जुन समस्याहरू छ, जस्तो यसमा देखिएको समस्याहरू सबैभन्दा पहिले त आयोगलाई आक्रमण गर्ने, आयोग विघटन गर्ने जुन छ, यसलाई सुनिश्चितता दिनुपर्छ। अब आउने आयोग कमसेकम यसले निरन्तरता पाएर यो काम टुङ्ग्याउनुपर्छ। दोस्रो कुरो अब यो जुन कानुनी समस्याहरू छन्, यसमा पनि वन सम्बन्धी त अलिकता अस्ति अब अहिले नयाँ सरकारले पनि संशोधन गरे जस्तो लाग्छ, केही कुराहरू गरेको छ।
हजुर।
त्यसमा पनि अब जुन कानुनी अडचनहरू छ, वन ऐनका कुराहरू, अब यो भूमि ऐनका कुराहरू छन्, त्यसलाई पनि समाधान गर्दै गयो भने सहज हुन्छ।
हजुर।
तेस्रो कुरो जुन यो प्राविधिक समस्याहरू देखिएको छ, जस्तो कञ्चनपुरको कन्टेक्स्टमा कुरा गर्दा हुन त देशैभरि यही हो। यहाँ चाहिँ के भयो भने योभन्दा अगाडि एकजना दिजयराज भट्ट भन्ने यो नापीको प्रमुख सदस्य सचिव हुनुभयो, उहाँले दुई पटक पूर्जा बाँड्नुभयो।
ए ए
एकदम प्रतिकूल परिस्थितिमा त्यो काम पनि त्यति भएको थिएन, उहाँले त्यत्रो इच्छा शक्ति देखाउनु भयो। अहिले आएको जुन चाहिँ यो प्रमुख हुनुहुन्छ, उहाँ सिङ्गल एक दिन कार्यालयमा आउनुभएको छैन, जबकि उहाँ सदस्य सचिव हो। र उहाँले के गर्ने कसो गर्ने सरसल्लाह भन्ने कुरा जनताप्रति कुनै उत्तरदायी छैन।
ए हजुर, भन्ने कुरा छैन। ए
भनेपछि मैले कुनै मिटिङ छ ल आउनुहोस् भन्यो भने उहाँ आउने, अदरवाइज उहाँ कहिले हुन्छ नि उहाँ, किनभने उहाँको कर्मचारीको जम्मै मूल्याङ्कन गर्ने, उहाँहरूको काममा लगाउने, रेखदेख गर्ने जम्मै काम उहाँको हो, नक्साङ्कनको काम जम्मै उहाँको हो।
त्यसपछि कुनै मतलब।
अनि यो त्यसपछि गएर कतिपय समन्वयका कुराहरू उहाँले गर्नुपर्ने हो। त्यो उहाँ चाहिँ एकदम निधाएको अवस्थामा, मलाई निधाएको नि के भने मूर्छित जस्तो मान्छु मैले त उहाँलाई, त्यस्तो अवस्था छ, त्यो समाधान हुनुपर्छ।
ए ए
त्यसै गरेर अन्य अब यो जुन यो स्टेक होल्डर अरू पनि छ, यसमा 5वटा जति प्रत्यक्ष देखिन्छ। जस्तो अब स्थानीय तहको हकमा उहाँहरूले 60-65% काम उहाँहरूको छ। नापी कार्यालय र नापी टोलीको काम मलाई लाग्छ 25%को हाराहारीमा उहाँको छ। अब आयोगको काम त व्यवस्थापन गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने काम हो, निर्णयहरू गर्ने काम हो, त्यसमा आयोग तयार छ। तर अब त्यो मात्रै नभएर आयोगले त अब यो सबै काम गरेको छ कि कञ्चनपुरको हकमा यो हरेक त्यो उसको चाहिँ रोल प्ले गरेको छ। र अब यो समग्रमा यहाँ कञ्चनपुरमा मैले देखेको के हो भन्दाखेरि स्थानीय तहको हामीलाई सम्पूर्ण रूपमा सहयोग भयो, कुनै पनि पालिकाले हामीलाई असहयोग गर्नु भएन, कुनै पनि राजनीतिक दलले कञ्चनपुरको हकमा असहयोग गर्नु भएन।
ए हजुर।
र अन्य यो प्रशासनिक अफिसहरूले पनि हामीलाई सहयोग गर्नु भएन। हरेकको सहयोगको कारणले पनि हामीले यति काम गर्न सकेका हौँ। यद्यपि त्यो बाधा अडचनहरू मैले भनिसकेँ, एक वर्षमा दुई पटक आयोग भङ्ग गरिएको छ, आयोगलाई काम गर्न दिएको छैन, पूर्वाग्रही ढङ्गले काम हामीप्रति हेरिएको छ, जनताप्रतिको त्यो सदाशयता देखाइएको छैन, नैराश्यता मात्रै बाँड्ने काम गरिएको छ। यी सबै कारणले गर्दाखेरि अब त्यो त्यति प्रगति हुन सकेन जति हुन सक्थ्यो। मलाई त्यो कस्तो लाग्छ भने आफैलाई पनि कहिलेकाहीँ आत्मग्लानि हुन्छ कि त्यो गर्नु जति पर्थ्यो त्यो गर्न सकेन।
ए
तर गर्वको कुरा के हो भने त्यो गर्न नदिँदा पनि यो अवस्थामा पुग्यौँ, त्यो एउटा गर्वको कुरा हो।
पुग्यो हो।
हामीले राम्रो यो सकिसक्यो।
80% काम त तपाईँले सक्नुभयो नि होइन? यति यो भनौँ न विभिन्न समस्याहरू।
अब पूर्जा बाँड्ने कामहरू, प्रारम्भिक कामहरू त मोरललेस सकिसक्यो भनौँ न। अब पूर्जा बाँड्ने काम अन्तिम काम मात्रै बाँकी छ, जो पनि त्यो के अरे सरकार र यो उसको मन्त्रालयको कारणले रोकिएको थियो। अब यो कार्की सरकारकै कुरा गरौँ न, उहाँले त चुनाव गराउने म्यान्डेट दिया हो नि त, होइन?
हो नि।
त उहाँले सबभन्दा पहिलो काम के गर्नुभयो भने आयोग भङ्ग गर्नुभयो भने यो त के छ भने आयोगप्रतिको पूर्वाग्रह त त्यसरी पनि देखिन्छ नि,
आयोग देखिन्छ। जस्तो यो तातो दुध निल्नु नफाल्नु भयो होइन, यो आम जनता बिचरा जो आशमा हुनुहुन्थ्यो होइन, अब चाहिँ अब हामी पाउँछौँ भन्ने खालको छ नि त। अब धेरै थुप्रैजनाहरू होइन, कञ्चनपुर जिल्लामै अब अहिलेसम्म कति छ भनेको यो भूमिहीन दलित भयो, भूमिहीन सुकुम्बासी अवस्थित बसोबासी गरेको अवस्था 74,604 जना होइन, त्यति परेको थियो होइन,
हो नि। हो, निवेदन त्यति परेको छ। हजुर, त्यसमा पहिचान प्रमाणीकरण पनि 58,600को हाराहारीमा भइसकेको छ भने अब ल यिनीहरूलाई दिनुपर्छ भन्ने दिन मिल्ने भने
भइसकेको थियो। भने त्यो 58,000 जनाले त अब हामी पाउँछौँ भन्ने थियो नि त बिचरा होइन, आश्वासन पाउँथ्यो।
एकदमै होइन। यो 74ले नै पाउने हो।
हजुर।
पहिचान प्रमाणीकरण काम जो आगजनी भयो भने त्यसले रोकिएको कारणले मात्रै हो।
अँ
यो 74,000मै पनि अब 74,000ले नपाउला, पहिचान प्रमाणीकरण गर्दाखेरि केही त घट्छ।
अँ
किनभने जस्तो हामीले के गर्छौँ भने यो भूमिहीन दलित र सुकुम्बासीको हकमा त्यो उहाँहरूको पारिवारिक विवरण मागेर 3 पुस्ते विवरण भनौँ अब पारिवारिक भन्दाखेरि त्यो नागरिकता हामीले मालपोतमा दिएपछि उहाँहरूले हेरिदिनुहुन्छ, समग्र देशभरि कहीँ छ कि छैन भनेर उहाँले हेरिसकेपछि त्यसलाई पुनर्पुष्टि भन्ने गर्छ हाम्रो भाषामा। उहाँले पुनर्पुष्टि गरिसकेपछि अनि चाहिँ पालिका र प्रदेश सरकारले त्यसको व्यवस्थापन गर्नुपर्ने हो, जसको जग्गा छैन, जसको छैन।
त्यो अवस्था थियो होइन। अब यो प्रकारको यहाँले भने जस्तै एउटा निराशा थियो होइन, निराशा बढिराखेको थियो, निराश चाहिँ छ जनतामा
अत्यन्तै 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 यो गरिबहरूको मैले भने नि, उनीहरूको बाजे बुवाको खुन पसिना लाग्यो, पचासौँ वर्ष भइसक्यो, 2-3 पुस्ता घुमाइसक्यो।
भइसक्यो हो, गुमाइसकेको छ नि त।
इभन अहिलेको बालेन सरकारको पनि म अब यो फेरि क्रिटिसाइज गरे जस्तो नहोस्, बालेन सरकारको अब पत्रिकामा पढ्दाखेरि 150-200 बिघा थियो भन्ने देखियो, तर अस्तिको सम्पत्ति उसमा चाहिँ 11 बिघा भनेर दिएको छ।
शुद्धिकरण
त्यो 11 बिघा जग्गा ल त्यो 100-150 त्यो नपनि होला, 11 बिघा त उहाँले लेखेर दिनुभएको छ नि, उहाँको बुवाले या उहाँको बाजेले बनाउनु भएको हो र किन्नु भएको हो र, त्यो पनि जङ्गल कहीँ न कहीँबाट लिएकै हो नि, या मेरोसँग भएको जग्गा मेरो बुवा बाजेले किन्नु भएको हो र, त्यो त हामीले राज्यको पहुँच भएको कारणले ल्याएको हो नि। यो कुरा बुझ्नु पऱ्यो, यति संवेदनशील हुनु पऱ्यो। राज्यको पहुँच नभएका कारणले, राज्यको गलत अभिलेखीकरणका कारणले र राज्यको गलत नीतिका कारणले यो वञ्चित भएको हो नि यो
यो अवस्था हो नि त, भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासी अवस्थित बसोबासी त्यो अवस्थाले भयो।
हो।
अब त्यो अहिले पनि अब त्यो पहुँच नभएका बिचराहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई त एकदमै पीडा भयो नि त होइन।
त्यो मलाई पनि महसुस भएको छ। तर अब हाम्रो आयोगले हामीले यसरी गरेका छौँ काम कि अब अहिलेको जुन यो मलाई के लाग्छ भने योभन्दा अघिल्लो सरकार केपी ओलीको सरकारले पूर्जा बाँड्ने असाध्यै ज्यादा यो समस्यालाई समाधानै गर्ने भनेर असाध्यै ज्यादा उहाँहरूले इच्छा शक्ति राख्नु भएको थियो।
हजुर। अँ
त्यो कसरी पनि देखिन्छ भने यो सुरुमै उहाँले अध्यादेश ल्याएर जति कानुनी जटिलताहरू मैले भने वा प्राविधिक जटिलताहरू जति छन् त्यो सबै समाधान गर्ने।
अँ अँ
अनि त्यति बेला के थियो भने 8बाट 200%सम्म राजस्व थियो।
ए
जग्गा बाँडे पनि मान्छेले किन्न सक्ने अवस्था थिएन, त्यो लिन सक्ने अवस्था थिएन, राज्यले दिए पनि, किनभने त्यो राजस्वै बुझाउन सक्दैन थियो।
ए
अनि केपी ओलीले के गर्नुभयो भने त्यसलाई 5% 10%मा झार्नु। 5% भनेको यो कृषि योग्य जमिनलाई 5 कट्ठासम्मलाई 5%, त्योभन्दा माथि आवासीय र उसलाई 10% दिने गर्नुभयो। त्यसपछि फेरि विधेयक पनि ल्याउनु, विधेयक टेबल भयो, हठात अब त्यो आन्दोलन भइसकेपछि टुङ्गियो र उहाँले यसलाई चाहिँ सक्ने नै प्रयत्न गर्यो। अझ राजस्वको सवालमा त म त्यहीँ थिएँ, उहाँले के भन्नुभएको थियो भने यो 5-10% पनि लाउनु हुँदैन, उहाँले धेरै पहिलेबाट कमाएर ल्याउनु भएको आउनुभएको हो, लाउनु हुँदैन भनेपछि त्यहाँ केही कर्मचारीहरूले होइन अब यो त उसको लागि पनि चाहिन्छ, अलि प्रक्रियागत कुराहरूलाई पनि चाहिन्छ भनेर उहाँले त्यत्रो सदाशयता देखाउनु भएको थियो त्यति बेला।
ए ए ए ए अँ। अनि अब नयाँ पार्टी अहिले नयाँ भनौँ न देशमा नयाँ सरकार गठन भएको छ, अब उहाँहरूले आफूले चलाउनुहुन्छ नि त यो आयोग।
अब उहाँहरूले अस्तिको उसमा के देखियो भने आयोग भन्ने शब्द हटाउनु भयो।
के हुन्छ? ए, के छ नयाँ?
अब आयोग भन्ने शब्द हटाएपछि अब कार्यदल र समिति भनेर राख्नु भएको छ।
हजुर।
आयोगै नाउँ राख्दाखेरि के हुने भयो भने पुरानो आयोग चाहिँ उसले काम गरेकै थियो नि भन्ने पब्लिकको पनि त्यो प्रश्न हुने, भोलि कानुनी रूपमा पनि त्यो हुँदाहुँदै किन भत्काइयो त भन्ने प्रश्न उठ्ने भएर उहाँहरूले चाहिँ यो लुपहल खोजेर त्यसरी अगाडि बढ्नु भएको छ।
ए ए हजुर, यो प्रक्रिया के हुन्छ, कसरी काम गर्छ, तपाईँहरूले कसरी काम गर्नुभएको थियो पहिचान गर्नुको लागि होइन, के के हुन्छ कागजातहरू, कसरी यो पहिचान गर्नुहुन्छ?
हजुर, त्यसलाई सुरुमा अब वडा लेभलमै अब यो उहाँहरूले केही त्यो भूमिहीन दलितको एउटा छ अनि भूमिहीन अवस्थित बसोबासीको एउटा छ, त्यसमा उहाँहरूले आफ्नो नागरिकता दिने, उहाँले स्वघोषणा गर्नुपर्ने हुन्छ। तीनवटा कुरा। पहिलो कुरा त मेरो देशमा मेरो नाउँमा यो देशभरि कहीँ जग्गा जमिन छैन भन्ने छ उहाँको, जो निवेदक हो उसको।
तीन पुस्ताको कि उहाँको मात्रै?
अनि दोस्रो कुरा के छ भने मैले अहिलेसम्म सरकारबाट कहीँ कुनै यसरी चाहिँ यो जग्गा लिएको छैन भन्ने हुन्छ। तेस्रो कुरा के छ भने यो मेरो आर्थिक हैसियतले, मेरो कमाइले मैले जग्गा किन्न सक्ने अवस्था छैन।
किन्न सक्नु।
अब यो सुकुम्बासी भन्ने बित्तिकै एउटा सोच के छ भने जग्गा नहुनु सुकुम्बासी हुनु होइन, जग्गा नभएको मान्छे पनि सुकुम्बासी नहुनु सक्छ। जस्तो मारवाडीसँग जग्गा छैन त उनीहरू सुकुम्बासी त होइन नि, आर्थिक रूपमा उनीहरू जग्गा नेपाल किन्न सक्छ, जमिन छैन, त्यस कारण ऊ सुकुम्बासी होइन।
आर्थिक रूपमा त सम्पन्न छ नि त, तर जमिन त छैन है।
अनि तीनवटा कुराहरूको घोषणा गरिसकेपछि त्यसको पहिचान प्रमाणीकरण गर्ने काम चाहिँ वडाले गर्छ। पहिले वडामा कमिटी छ, वडाले गरिसकेपछि वडाले चाहिँ पालिकालाई दिन्छ, पालिकाको त्यो उहाँको बैठकले त्यसलाई प्रमाणित गरेर हामी कहाँ पठाउनुहुन्छ। हामी कहाँ पठाइसकेपछि हामीले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी या अव्यवस्थित बसोबासीको पुनर्पुष्टि गर्नुपर्ने हुन्छ। पुनर्पुष्टिका लागि हामीले मालपोत कार्यालयलाई पठाउँछौँ उहाँको पारिवारिक विवरणसहित, र उहाँले पनि अब कहीँ छैन, यो जे देखिन्छ स्ट्याटस भएको भएको नभएको नभएको देखिन्छ र यो अवस्था छ भनिसकेपछि हामीलाई उहाँले पठाउनुहुन्छ 7 दिनभित्र।
ए ए हजुर
र त्यो पठाइसकेपछि हामीले पालिका र यो के अरे प्रदेशलाई यति मान्छे भूमिहीन देखियो, उहाँहरूलाई कहाँ कहाँ व्यवस्थापन गर्ने हो ल भन्नुहोस्, जग्गा कहाँ छ, हामी त्यो पूर्जा बनाइदिन्छौँ भनेर त्यो ढङ्गले हामीले पत्र लेखेर पठाउँछौँ।
हजुर,
त्यसरी समाधान।
यो प्रक्रिया हुन्छ,
हजुर,
यो लामो प्रक्रिया हुन्छ। अब यो पहुँच नभएका बिचरा उहाँ भनौँ, उहाँहरूले चाहिँ त्यहाँसम्म त पुग्नै पाउँदैन होइन,
होइन, यसमा अहिलेको जुन कार्यविधि छ यो कार्यविधिले यसमा गलत सबैलाई पहुँच गराएको थियो, यसमा गलत मान्छे छिर्न सक्ने ठाउँ पनि छैन।
सबैलाई पहुँच गराएको थियो छैन? ए
अब वडा लेभलमा त्यसको पहिचान हुन्छ, पालिका लेभलमा हुन्छ र हामी कहाँ हुन्छ, त्यसपछि गएर मालपोतले पनि त्यसलाई पुनर्पुष्टि गर्ने भए हुनाले यसमा चाहिँ त्यो गलत हुन सक्ने सम्भावना एकदमै न्यून
भेरिफाई गर्नु। जस्तो कतिपय व्यक्तिहरूले पहुँचका भरमा जग्गाहरू पायो, लाल पूर्जा पायो भन्ने पनि आइराखेको हुन्छ, कतिपय कुराहरू
हो। त्यो पहिला त्यस्तो थियो, पहिला त के थियो भने राणाकालमा मौजै दिइदिने 200-400 बिघा, अब पञ्चायतकालमा पनि त्यस्तै थियो। त्यसपछि आएर पनि कति यो मलाई लाग्छ योभन्दा अघिल्लो आयोगहरूमा यस्तो खालको कानुन बनेको थिएन, कार्यविधि थिएन, खेतमा जाने हेर्ने त्यहाँ जे छ त्यो अनुसार दिइदिने, नक्साङ्कनका कुराहरू थिएनन्, त्यो हेफाजतले त्यो भइरहेको थियो।
आइरहेको थियो। हजुर।
त्यसलाई पनि अब अहिले त्यसैलाई निरन्तरता दिएको छैन, अहिले त अत्यन्त सुधारिएको छ। अब आउने सरकारलाई पनि धेरै सजिलो गर्छ, सहयोग गर्छ।
कञ्चनपुर जिल्लाको यो तथ्याङ्क हेर्दा 32,179 हेक्टर फल तपाईँहरूको नामजद भइसकेको
त्यति परिवारको
थियो। यति धेरै परिवारको होइन, 32,179 परिवार।
हजुर जग्गा चाहिँ 6000 कति हेक्टर छ, यो बाँकी हामीले गरेको हो होइन, तर यति परिवारको हामीले चाहिँ त्यो गरिसकेका छौँ।
ए हजुर हजुर, 32,179 परिवार
हो,
यो उहाँहरूले।
यो नाप नक्साको कुरा, पहिले नभएको नाप नक्साको कुरा हो,
ए ए ए तपाईँ अब यो उहाँहरूले पनि लाल पूर्जा पाउने अवस्था हो नि त होइन?
यो अवस्थै हो। यो नाप नक्सा भइसकेपछि तपाईँको पहिचान प्रमाणीकरण भइसकेपछि बाँकी के हो त? सूचना निकालेर पूर्जा दिने काम मात्रै बाँकी छ।
दिने काम मात्रै बाँकी हो।
हो,
त्यो त भनौँ न अब त्यो हातबाटै खोस्या जस्तो भयो
एकदमै एकदमै। त्यो कस्तो भएको छ भने यो राज्य किन आत्तियो मलाई थाहा छैन। अब यो गरिब जनताहरूले ठ्याक्कै पाउने पाउने बेला जहिले यसो भइरहेको छ। पहिले पनि वीरबहादुर सोनारको पालामा त्यो आयोगलाई विघटन नगरेको भए मलाई लाग्छ यो समस्या रहँदैन।
सकिन्थ्यो अहिलेसम्म।
त्यसपछि आएर कमला बोहरा आउनुभयो, उहाँको पालामा पनि काम गर्न दिएको भए सकिन्थ्यो। अब 4-5 महिनामै उहाँ पनि जानुभयो। त्यसपछि हाम्रो ढुङ्गानाजी आउनुभयो, उहाँले पनि 2-2.5 वर्ष काम गर्नुभयो। तर समस्या के थियो भने उहाँलाई पनि अब उहाँले गर्नै खोज्नुभयो, धेरै गर्नुभयो, बाँड्नु पनि भयो पूर्जाहरू। तर समस्या के थियो भने यो कानुनी अडचनहरू अनि यो प्राविधिक समस्याहरू उहाँले पनि त्यो झेल्दै आउनुभयो। यो इच्छा शक्ति नै नभएको सरकारी कर्मचारीको यसरी भन्न त हुँदैन, तर इच्छा शक्ति नै देखिएन गरिब जनताको पक्षमा गरौँ भन्ने देखिँदैन।
कर्मचारीहरूको देशैभरि हो कि कञ्चनपुरमा मात्रै तपाईँको?
देशैभरि हो, नभए त्यो समस्या समस्याको रूपमा रहँदै रहँदैन नि,
त्यो त सकिसक्नु पर्ने पहिले होइन?
सकिहाल्ने हो।
के छ हामीले कञ्चनपुर जिल्लामा कति बाँड्यौँ लाल पूर्जा?
अहिले बाँडेको चाहिँ मैले बाँडेको चाहिँ 96वटा हो, 496 पूर्जा बनेर तयार छ, त्यो बाँड्नै दिइएन। त्यसपछि 523वटा पूर्जा बेलडाँडीको त्यो पूर्जा लेखनको क्रममा छ।
ए
र अहिले अबको परिस्थिति मैले हजुरलाई अघि पनि भने, निवेदन गरेँ, त्यो भनेको 5-7 हजार पूर्जा त महिनामा आरामले अब बाँड्न सकिन्छ, केही नगरेर।
अब नयाँ त्यो कार्य समिति आयो भने
हो,
पाउँछन् जो जनताले,
मजाले जनताले पाउँछन्। मलाई लाग्छ अब यो सरकार पनि के गरौँ भनेर आएको होला, गर्छ होला।
के पाउँछ होला,
त्यो भत्काउने काममै अहिलेसम्म देखिएको छ। भत्काउने काममा भन्दा पनि बनाउने काममा लाग्यो भने चाँडै पाउँछ।
यसले बनाउँछ भन्ने खालको होइन, यो दियो भने बनाइन्छ, जनताको हातमा त पुग्नु पऱ्यो नि।
होइन, यसो छ, अब यो अब अहिलेको सरकारको चाहिँ हरेक कुरा भत्काउनेमै अहिले देखियो नि त। अहिलेसम्म बनाउने कुरा त कहीँ देखिएन। अहिलेसम्म यो जति भोटहरू पाएको हो नि, यो भोटहरू पनि गाली गरेरै पाएको, काम गरेर पाएको भोट त होइन।
हजुर।
पुरानैलाई गाली गरेर यो ठिक छैन, पुराना ठिक छैन, अर्को ठिक छैन भनेरै पाइएको भोट हो।
ए
अहिलेसम्म पनि सरकारमा आइसकेपछि उहाँहरूको त्यही दङ्गदङ्गी छ। अझ भत्काउने, बिगार्ने, अनि कसरी हुन्छ त्यो डराउने, तर्साउने, डोजर लाउने हो कि पत्र पठाउने हो कि पुलिस पठाउने हो कि, योभन्दा राम्रो के हुन्छ भने अब यो हामीले यति धेरै काम गरेका छौँ, यो कामलाई उहाँहरूले निरन्तरता दिएर पूर्जा बाँड्न थाल्नुभयो भने पूर्जा पाउने सम्भावना अत्यधिक हुन्छ। मलाई लाग्छ एक वर्षमा उहाँहरूले टुङ्ग्याउनुहुन्छ यो।
एक वर्षभित्र पूर्जा पाइन्छ देशैभरिको यो होइन अवस्था।
हजुर, कञ्चनपुरको अवस्था यो छ। अब देशैभरिको त मलाई पनि त्यति थाहा छैन, अधिक पाउँछ,
कञ्चनपुरमा चाहिँ पाउँछ, खुसी चाहिँ खुसियाली फेरि आउँछ
आउँछ, 100% आउँछ।
तपाईँहरूले गरेको काम।
182 सांसदको उत्साह, कुनै समस्या आइपऱ्यो कानुनी समस्या, तुरन्तै उहाँहरूले समाधान गर्न सक्नुहुन्छ। अब त उहाँहरूले हामीले सकेनौँ गरेनौँ भन्ने ठाउँ नै रहँदैन।
हजुर, भनेको अब जनताहरूले जुन आशमा तपाईँहरूले बसिराख्नु भएको छ, सम्भवतः 80% काम सकिसकेको छ र केही होला, केही समय लाग्ला होइन।
अब समय त लाग्छ। यसको प्रोसिड्योरहरू पनि कस्तो छ भने अब यो सूचनाको हक भन्ने हुन्छ, सबैलाई अब हरेक पटक सूचना निकाल्नु पर्यो, दाबी विरोधका सूचनाहरू दिनु पर्यो, अनि राजस्व सङ्कलन गर्ने सूचनाहरू दिनु पर्यो।
हजुर,
अब धेरै कामहरू यो प्रक्रियागत कारणले पनि अलि लम्बिने हो।
जस्तो अब जति पनि 80% यहाँहरूले काम गरिसक्नु भएको छ होइन, के हुन्छ अब फेरि सरकारले फेरि त्यसलाई नयाँ तरिकाले भेरिफाई गर्छ या त्यसैलाई नै मान्ने हुन्छ?
होइन, अब शङ्का लाग्यो भने गर्नुपर्छ भन्ने हो मेरो पनि, किनभने त्यो यदि कतै आफूलाई त्यस्तो डाउट छ भने गर्नु पर्यो। तर त्यो बहानामा लम्ब्याउनु भएन,
लम्ब्याउनु भएन र त्यो जनतालाई दुःख दिनु भएन।
दिनु भएन। त्यसलाई चाहिँ तुरन्तै अब भेरिफाई गर्ने थुप्रै के विधिहरू छन्, उहाँहरूले त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। भेरिफाई गरेर अब सक्दो चाँडो पूर्जा दिने प्रक्रियामा जानुपर्छ,
भयो भने चाहिँ सहजता पनि हुन्छ र राम्रो पनि हुन्छ, जनताहरूले खुसी पाउँछन्, चिन्ता नगर्नुहोस्, केही न केही हुन्छ, नयाँ केही न केही होला जस्तो लाग्छ होइन।
राम्रो हुन्छ
हामीले त्यो गरौँ, हामी आशा
एकदमै। मलाई लाग्छ अब यो सरकारले एक वर्षमा टुङ्ग्याउँछ कञ्चनपुरमा।
यो विषयलाई कञ्चनपुरको जनताहरूले जति बाँकी हुनुहुन्छ सबैले चाहिँ लाल पूर्जा पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर,
र अबको सरकारले यदि सही तरिकाले काम गरिदिनु भयो भने पनि केही न केही राम्रो रिजल्ट, सकारात्मक चाहिँ रिजल्ट आउँछ जस्तो लाग्छ होइन, त्यही हो।
एकदमै एकदमै असाध्यै।
अब यो के हुन्छ, अब यो पछि गएर भनौँ न, अब त्यो जनताहरूले जसरी काम गरिराख्नु भएको छ, फेरि पछि गएर अहिले मानौँ अहिले नयाँ सरकार आइसकेको छ, फेरि बिचमा अब आउने फेरि त्यो आयोग भनौँ या समिति फेरि पनि विघटन हुन सक्ला, फेरि जनता चाहिँ त्यही तरिकाले झेलिने हो,
अब त्यो हुनु हुँदैन। अहिलेको सरकारले यही एउटा समस्या सुरुबाट देखिएको हो नि त, यो सरकार आउने आयोग जाने, तर अब अहिले त 182 को सरकार छ, अब जाला भन्ने त अब यो अनुमान अहिले गर्न सकिँदैन।
देखिएको छ नि त विगतदेखि त त्यही छ, त्यति उ छैन होइन,
समय पनि अब 5 वर्ष छ उहाँहरूसँग, अब एक वर्षमै सकिने काम 5 वर्षमा त कमसेकम सक्नु होला भन्ने मलाई लाग्छ।
सकिने काम छ।
त्यो
यो तरिकाले यदि गरिदियो भने फेरि आएर फेरि नयाँ तरिकाले नयाँ नियम ल्याइदियो भने त फेरि जनतालाई दुःख हुन्छ।
गरेर होइन, अब यो त आतङ्कित गर्ने काम त सुरुबाटै गर्यो। जस्तो अब त्यो ऐलानीलाई पनि अतिक्रमण भनेर भनियो नि त, 50औं वर्षबाट उनीहरूको 2-3 पुस्ता बिताइसके, त्यहाँ बसिराखेको छ, त्यो वरिपरिकोले पूर्जा पाइसकेको छ, त्यो छेउको मान्छेले पूर्जा पाएको छैन। अब त्यस्तालाई डोजर लगाएर आतङ्कित गर्ने कुरा त त्यो गलत कुरा हो। या मिडियामा आएको हो भने पनि त्यो मिडियाले गलत गरेको हो, होइन राज्यले बोलेको हो भने त्यो गलत बोलेको।
दुवै पक्षमा चाहिँ
डोजर लगाउने आतङ्कित गर्ने कारणले समस्या समाधान भएको संसारमा कहीँ पनि छैन। एकछिनका लागि मौन शान्ति होला, चुप लाग्लान् मान्छेहरू, जालान्। जस्तो काठमाडौँ कन्टेस्टमा हेर्नुभयो भने त्यो बस्ती मात्र उजाडेको होइन नि, त्यहाँको ती बच्चाहरूको स्वास्थ्यको अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, गर्भवती सुत्केरी महिलाहरू हेर्नुहोस्, त्यसपछि गएर यो के भन्छ मान्छेको मानसिक स्थिति, आत्महत्या गर्नु मान्छे धेरै भइराखेको छ, त्यो सामान्य कुरा हुन्छ।
गर्भवती सुत्केरी महिलाहरू होला त्यहाँ गर्ने अवस्था छ।
त्यसैले बस्ती उजाड्ने काम भनेको बस्ती मात्र उजाड्ने एउटा समस्या समाधान गर्ने होइन कि, त्यो सँगसँगै थुप्रै कुराहरू जोडिएको छ,
घरबारविहीन भयो नि त उनीहरू होइन, त्योसँग धेरै कुरा उजाडिन्छ नि।
ती कुरालाई पनि ध्यान दिनुपर्छ राज्यले।
अब कञ्चनपुरमा जसरी यहाँहरूले काम गरिसक्नु भएको छ, 80% काम यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। थुप्रैजना भनौँ न भूमिहीन दलित अव्यवस्थित बसोबासीदेखि लिएर सबैजना एउटा आशमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब केही न केही चाहिँ हुन्छ, केही न केही हामी पाउँछौँ भन्ने आश छ। त्यो आश अहिले अब निराशामा पऱ्यो अहिलेलाई तत्काललाई होइन। अब केही न केही सरकारले नयाँ सरकार गठन भइसकेको छ, केही न केही होला भन्ने हामी पनि आशा गरौँ। र त्यो जुन हिसाबले काम गर्नु र तपाईँहरूले छोडेर जानुभएको छ त्यो कामलाई फेरि निरन्तरता भयो भने पनि केही व्यक्तित्वहरूले भनौँ जो बाँकी हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि लाल पूर्जा भनौँ अब आफ्नो जमिन जग्गाको चाहिँ मालिक हुनुहुनेछ भन्ने आशा गरेका छौँ हामीहरूले। अब मैले यहाँको सामाजिक क्षेत्रमा मैले जान्न चाहेँ, के छ यो क्षेत्रमा कति वर्ष भयो यहाँ लागेको काम गर्न थालेको?
म त अब यो भूमि आयोगमा काम गर्न थाले त अब यो नियुक्ति भएपछि हो, त्योभन्दा अगाडि पनि अब यस्तो एक्टिभिस्टको रूपमा काम त गरेका छौँ थुप्रै ठाउँमा। तर मैले आफ्नो करियरको कुरा हो भने करियर चाहिँ मैले 18 वर्षबाट मैले जागिर सुरु गरेको, नेपाल सरकारको जागिर गरेँ। त्यसपछि 10 वर्ष जति नेपाल सरकारको जागिर गरेँ। त्यसपछि 2 वर्ष चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा काम गरेँ। 14 वर्ष जति मैले युएनमै काम गरेँ। सायद तपाईँसँग पनि मेरो मौका मिलेको थियो भेट हुने।
एकदमै हो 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 हो।
14 वर्ष जति त्यहाँ गरेँ। त्यसपछि विभिन्न अन्य ठाउँहरूमा खानेपानी संस्थानको बोर्ड डाइरेक्टरबाट लिएर थुप्रै ठाउँमा मैले काम गरेको छु। तर अब यो मेरो लागि नयाँ नै थियो। नयाँ भए पनि के हुन्छ भने काम गर्ने इच्छा शक्ति भयो भने सिक्ने भन्ने कुरा त धेरै लाग्दैन नि, मान्छेले सिक्दै गर्दै जाने नि हो। आखिर लर्निङ बाई डुइङ भन्छ होइन, त्यो त गर्दै सिक्दै जाने कुरा हो। मलाई धेरै समय लागेन, एकाध महिना मैले यसो बुझ्न मात्रै लाग्यो। त्यसपछि स्पिड अप गरेँ मैले यो काममा।
तपाईँ धेरै यो द्रुत गतिमा बढ्नुभयो अगाडि होइन?
एकदमै एकदमै मलाई लाग्छ कञ्चनपुर अहिले हरेक नेपालको यो भूमि समस्या समाधानको हकमा प्रेरणाको स्रोत हुनुपर्छ।
हो, स्रोत हो। तपाईँहरूले राम्रो गर्नुभएको थियो, हामीले देखिरहेको थियौँ।
यो जुन काम भएको छ र यसको चाहिँ थालनी पनि यहाँबाटै सुरु गरोस् भन्ने मेरो सरकारसँग आग्रह हो। मन्त्रीज्यू पनि हाम्रै हुनुहुन्छ, यतैबाट हुनुहुन्छ, यही जिल्लाको हुनुहुन्छ।
यहीँबाट हुनुहुन्छ, हो हो,
उहाँले चाहिँ यसलाई अगाडि बढाउनु भयो भने मलाई लाग्छ कञ्चनपुर सबैभन्दा पहिले जिल्ला हुन्छ। यो पनि अहिले पनि मलाई लाग्छ पहिचान प्रमाणीकरणको हकमा पहिलो जिल्ला होला।
अगाडि नै छ, हो हो।
कामको अन्य हिसाबको जिल्लामा हकमा पूर्जा बाँड्ने काम चाहिँ बाँड्नै नदिएपछि रोकियो, त्यसमा अलिकता हामी पछाडि पऱ्यौँ। बाँकी हरेक कुरामा हामीले कामहरू अगाडि गरेका छौँ। यसलाई चाहिँ अहिलेको सरकारले सम्पत्तिको रूपमै पनि ग्रहण गर्दा हुन्छ।
त्यसलाई निरन्तरता दिइदियो भने पनि यो सहज रूपमा चाहिँ टुङ्गिन्छ, धेरै लामो समय नै लाग्दैन होइन यसलाई, किनभने तपाईँलाई थुप्रै कामहरू गरिसक्नु भएको छ।
एकदमै एकदमै लाग्दैन यसमा। हजुर,
अब के हुन्छ, अब यो तपाईँ देशको धेरै जिल्लाहरूमा पनि घुम्नु भएको छ होइन, तपाईँलाई धेरै अनुभवहरू छ, थुप्रै अवस्थामा तपाईँ गुज्रिनु भएको छ। के छ अब अहिलेको यो परिस्थिति, तपाईँ 18 वर्षको उमेरदेखि काम गरिरहँदा र अहिले आइरहँदा के छ, देशमा परिवर्तन पाउनुभयो?
म साँच्चै भन्ने हो भने म 40 वर्ष उमेर नपुग्दै देश विदेशको 66 जिल्ला घुमिसकेको थिएँ।
हो,
त्यसपछि त मेरो धेरै भएको छैन, घुमिसकेको थिएँ। काम त निश्चित रूपमा धेरै भएको छ नि। जस्तो मलाई थाहा छ यही कञ्चनपुरमा पनि हामीले यहीँ नजिक जानुपर्दा साइकल काँधमा हालेर जानुपर्छ खोला किनारमा।
स्थिति थियो, हो,
आज हरेक ठाउँमा बाटोघाटो भएको छ, खानेपानीको भएको छ, स्वास्थ्य चौकीहरू सबै ठाउँमा निर्माण भएका छन्, अनि मानवीय विकास पनि भएको छ, आर्थिक विकास पनि भएको छ, हरेक एङ्गलबाट राम्रो भएको छ।
हजुर,
यद्यपि अब यो 2048बाट 51 साल र 72बाट 80 यो 10 वर्ष र त्यो 3 वर्ष नेपालको स्वर्णकाल भन्दा पनि हुन्छ।
हजुर,
2048बाट 51सम्म जति काम भयो त्यसपछि त काम बनेका पनि भत्किने, डिस्ट्रोय हुने र नयाँ काम हुँदै नभएको हो नि त।
हजुर,
त्यो त सत्य कुरा हो नि। अनि त्यो 3 वर्षको कामले मलाई लाग्छ 12 वर्षको जुन उद्देश्य मलाई त्यसलाई धान्यो।
ए
र त्यसपछि पनि कामहरू अगाडि बढ्न सकेन। जब 2072 सालमा अब स्थायी सरकार जस्तो अलिकता मेजोरिटीको सरकार भइसकेपछि थुप्रै विकासका अवधारणै चेन्ज भए, विदेश नीतिमा ठुलो परिवर्तन आयो।
हजुर,
तपाईँ अब यो सीमाका कुराहरूमा ठुलो चाहिँ बहस भयो।
हजुर,
अनि विकास निर्माण हेर्नुभयो भने त मलाई लाग्छ धेरै भएको छ, देश पर क्यापिटल इन्कम बढेको छ, हरेक कुराहरू राम्रो भएको छ।
हजुर, जे होस् राम्रो छ यहाँको, यहाँले चाहिँ पाउनु भएको छ देशमा।
मैले त समग्र सकारात्मकै बुझेको छु अहिलेसम्म, राम्रै भएको छ।
हजुर, अबको के छ युवाहरूलाई के छ तपाईँको सुझाव भनौँ, सल्लाह सुझावहरू? अब युवाहरू अन्त धेरै युवाहरू मन्त्रीहरू हुनुभएको छ, सांसदहरू हुनुभएको छ होइन, अब युवाहरूलाई के छ तपाईँको सल्लाह सुझावहरू, के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई त मेरो उहाँहरू अब यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, पढे लेखेको जत्था छ।
हजुर,
मलाई के लाग्छ भने अब त्यो पढाइ लेखाइलाई पनि अब विवेक दिएर अलिकता राम्रोसँग अगाडि बढ्नुभयो भने उहाँहरूलाई यो ठुलो अवसर हो जस्तो लाग्छ र राज्यका लागि पनि यो एउटा ठुलो मौका हो। यतिको जेनेरेसन, यतिको पढे लेखेको युवाहरू निर्णय तहमा आउनु सरकारमा आउनु यो त राज्यका लागि राम्रो कुरा हो, एकदमै राम्रो।
राम्रो पक्ष हो होइन। कञ्चनपुर जिल्लामा हामीले अब यो बेदकोट नगरपालिकामा 11वटा पूर्जा बाँडिसकेका थियौँ,
बेदकोटमा त 91, हजुर,
91वटा होइन। अनि त्यसै गरेपछि बेलरानीमा 5वटा गरेर 96वटा, 96 जनाले चाहिँ पाउनु भएको थियो होइन।
5वटा, हजुर, पाउनु भएको छ। त्यो त धेरैले पाउँथे, रोकिदियो, कामै गर्नु दिएन।
होइन, कामै गर्न पाइएन नि। न त हामी जति पनि थियौँ उहाँ सबैले चाहिँ लाल पूर्जाको जग्गाको धनी बनाउने तयारीमै भइरहँदा चाहिँ अब यो विघटन भयो होइन। ठिक छ, अब यो अब आउने सरकारले केही नयाँ गरोस्, जुन भूमिहीन दलित अव्यवस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ जग्गाको चाहिँ मालिक बनाइदियोस् भन्ने हाम्रो पनि अपेक्षा हो होइन।
निश्चित रूपमा त्यो अब अहिले आउने सरकारले यो तदारुकताका साथ यो सबै कामहरू अगाडि बढाउनुपर्छ र वर्षौँबाट त्यो जुन समस्याको रूपमा रहेको छ यो समस्याको रूपमा रहनु हुँदैन, यसको समाधान गर्नुपर्छ, यथाशक्य यथाशीघ्र गर्नुपर्छ।
त्यही छ, गरिदिनुपर्छ। अब तपाईँले चाहिँ आफ्नो जीवनमा थुप्रै भनौँ न जिल्लाहरूमा गइरहँदा थुप्रै व्यक्तित्वहरूसँगको भेटघाटमा होइन, थुप्रै व्यक्तिहरूलाई चाहिँ यहाँले चाहिँ भेट्नुभयो, आफ्नो जीवनका केही समयहरू उहाँहरूसँग बिताउनु भएको छ। के लाग्छ तपाईँलाई, जीवन के हो जस्तो लाग्छ?
जीवन त यो सबै सिक्ने प्रक्रिया जस्तो लाग्छ मलाई। यसमा नि सधैँ उत्सव मनाइरहनुपर्छ जस्तो लाग्छ। तपाईँ कहीँ रोकिनुभयो, अल्झिनुभयो भने तपाईँ त्यहीँ रहनुहुन्छ क्या। जीवनलाई उत्सवका रूपमा लिनुपर्छ र यस सधैँ सिकाइको रूपमा यसलाई हामीले बुझ्नुपर्छ।
त्यही नै हो जीवन होइन।
त्यही हो जीवन।
यो मैले प्रश्न किन थुप्रै
हुन त यसका परिभाषा त थुप्रै छन्, आफ्नो किसिमले मान्छेले गर्ला, तर मेरो परिभाषा के हो भने जीवन भनेको उत्सवका रूपमा हामीले ग्रहण गर्नुपर्छ र यसलाई सिकाइको रूपमा अगाडि बढ्नुपर्छ।
मैले यो प्रश्न किन गरिरहेँ भने जस्तो पछिल्लो समयमा हामीले विकासका कुराहरूमा भौतिक विकासहरू थुप्रै भए होइन, तर मानवीय विकास अलिक कम भयो होइन,
डेफिनेटली त्यो चाहिँ कम भएको छ। यो कस्तो भएको छ भने नेपालको सन्दर्भमा नकारात्मकता यति धेरै बढ्यो, यति धेरै बढ्यो कि अब मान्छेले विश्वास गर्ने ठाउँ कहीँ देख्दैन, यति धेरै भएको छ।
धेरै बढिरहेछ नि, काहीँ छैन।
तर यसैलाई अब यो कुराहरूलाई चाहिँ मलाई लाग्छ यो सुधार गर्दै जानुपर्छ। सुधार गरिएन भने यो चाहिँ मन्द विष हो र यसलाई देशै नरहन सक्छ। यो खालको नकारात्मकता भयो भने देश नरहन सक्छ।
पछिल्लो समय झन् बढी व्यापक भयो।
एकदमै धेरै भएको छ।
यो यसलाई चाहिँ यसमा पनि ध्यान दिनु पर्यो नि त सरकारले होइन।
दिनुपर्छ, यी कुराहरूलाई ध्यान दिनुपर्छ। राज्यले त कमसेकम नागरिकका कुराहरूलाई ध्यान दिएन भने कसको कुरा ध्यान दिने, विकासका कुरा ध्यान दिएन भने कसको के कुरा ध्यान दिने? यो त महत्त्वपूर्ण कुरा हो नि,
मानवीय विकास पनि जरुरी छ।
जरुरी छ।
हुन्छ, धन्यवाद। हामी निर्धारित समयभन्दा धेरै अगाडि पुगिसकेका छौँ। यहाँसँगको भलाकुसारी गरिरहँदा बडा खुसी लाग्यो।
हस्, धन्यवाद।
आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा आएर जिल्लाको विभिन्न विषयहरूमा चाहिँ हामीले समग्रमा चाहिँ यहाँले जानकारी प्रदान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, म अत्यन्त आभारी छु र धन्यवाद पनि टक्र्याउन चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिसम्म हाम्रो कार्यक्रम सुनिदिनु भयो रेडियोबाट र हामीलाई टेलिभिजनबाट हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो चाहिँ कैलालीको नासनथलीमा रहेको प्रसारण केन्द्रबाट प्रविधिमा साथ दिनुहुने मित्र परशुरामलाई, त्यसै गरी कञ्चनपुरको भाँसीबाट प्रविधिमा साथ दिनुहुने मित्र कमललाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि अर्को दिन यस्तै व्यक्तित्वलाई ल्याएर हामी कार्यक्रम समय सन्दर्भमा आउने बाचा गर्न चाहन्छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सुजित रमेश सिन्हाल पनि बिदा हुन्छु। नमस्कार।